नयाँ नयाँ जानकारी र ताजा समाचारको थप अपडेट हेर्नको लागि सब्स्क्राइब गरी घन्टीको चिन्ह दबाउनुहोस्।
आदरणीय दर्शकवृन्द, तपाईँ यति बेला न्युज टु नेपाल हेरिरहनु भएको छ। दर्शकवृन्द, तपाईँको जन्म कुन महिनामा भएको हो थाहा पाउनुहोस्। कुन महिनामा जन्मिएका मानिसहरूको स्वभाव कस्तो रहेको हुन्छ? ग्रह, नक्षत्र, बार, तिथिहरूको आधारमा मानिसहरूको भविष्यको फल बनाइन्छ। यसमा महिनाको पनि निकै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। आज यसैको बारेमा तपाईलाई जानकारी दिन उपस्थित भएको छु। दर्शकवृन्द, यदि तपाईँ हाम्रो च्यानलमा पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलमा रहेका हरेक भिडियोहरू हेर्न नछुटाउनुहोला। वैशाख महिना। वैशाख महिनामा उत्पन्न हुने मानिस भोगी, सर्वसुखयुक्त, धनवान, राम्रो चित्त र विचार भएका, क्रोधवान, सुन्दर आँखा भएका, रूपवान स्त्रीहरूलाई धेरै माया गर्ने स्वभावका हुन्छन्। जेठ महिना। जेठ महिनामा जन्मिएका मानिसहरू विदेश बस्ने, शुभचिन्तक र लामो आयु भएका व्यक्ति हुन्छन्। असार महिना। यो महिनामा जन्मिएका मानिसहरू धर्मात्मा, धन नाश हुने भएका कारण पीडित, सुन्दर वर्ण भएका र थोरै सुख भोग गर्ने हुन्छन्। साउन महिना। साउन महिनामा जन्मिएका मानिसहरू सुख दुःख तथा हानि लाभमा सधैँ एकनाश हुन्छन्। भदौ महिना। भदौ महिनामा जन्मिने मानिसहरू सधैँ खुसी रहने, धेरै बोल्ने, मधुर बोली भएको र सुन्दर व्यक्ति हुने गर्दछन्। असोज महिना। यो महिनामा जन्मिने मानिस सुन्दर रूप भएका, अत्यन्त पवित्र, गुणवान र धनी हुने गर्दछन्। कार्तिक महिना। यो महिनामा जन्मिएका मानिसहरू धनवान, कम बुद्धि, दुष्ट प्रवृत्ति र पापी हुने गर्दछन्। मङ्सिर महिना। यो महिनामा जन्मिएका मानिसहरू मिठो वचन बोल्ने, धनवान, धर्ममा विश्वास राख्ने, निकै मिलनसार, पराक्रमी र अरूलाई उपकार गर्ने प्रकारका हुन्छन्। पुस महिना। यो महिनामा जन्मिने मानिसहरू निडर, कठोर, देवतालाई नमान्ने र सुख सुविधा उत्पन्न गर्ने खालका हुन्छन्। माघ महिना। यो महिनामा जन्मिने मानिसहरू बुद्धिवान, धनवान, निडर, निष्ठुर वचन बोल्ने प्रकारका हुन्छन्। फागुन महिना। यो महिनामा जन्मिने मानिसहरू शुक्ल वर्ण भएको, अरूको उपकार गर्ने, धनवान, विद्वान, खुसी र सधैँ विदेश भ्रमण गर्ने खालका हुन्छन्। चैत महिना। यस महिनामा जन्मिने व्यक्ति दार्शनिक, अहंकार रहित, राम्रो कर्म गर्ने, रातो आँखा भएको र रिसाहा हुने गर्दछन्। दर्शकवृन्द, तपाईलाई यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने कृपया लाइक अनि सेयर गर्न नबिर्सनुहोला। साथै तपाईँ कुन महिनामा जन्मिनु भएको हो त्यो भने तलको कमेन्ट बक्समा जानकारी गराउनुहोला। यदि तपाईँ हाम्रो च्यानलमा पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलमा रहेका हरेक भिडियो हेर्न नछुटाउनुहोला। फेरि भेटौँला, नमस्ते।
नयाँ नयाँ जानकारी र ताजा समाचारको थप अपडेट हेर्नको लागि सब्स्क्राइब गरी घन्टीको चिन्ह दबाउनुहोस्।